प्रधानमन्त्रीको शपथ 12:34 108 जना बटुकको स्वस्तिक वाचन, 107 जना बौद्ध लामा गुरुहरूको मंगल वाचन र 7 जना ब्राह्मणको शंखनादभित्रको रहस्य के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दैछन्। तर यो सत्ता आरोहण केवल एउटा राजनीतिक नियुक्तिमा मात्र सीमित छैन। यसले बोकेको सांस्कृतिक र आध्यात्मिक भारीले नेपाली समाजमा एउटा नयाँ बहसको सुरुवात गरिदिएको छ। शुक्रबार मध्याह्न 12:34 शुभ साइतमा राष्ट्रपति भवन शीतल निवासमा हुने शपथ ग्रहण समारोहले आधुनिक लोकतन्त्र र प्राचीन सनातन सभ्यताको एउटा दुर्लभ सङ्गम प्रस्तुत गर्दैछ। 108 जना बटुकको स्वस्तिक वाचन, 107 जना बौद्ध लामा गुरुहरूको मंगल वाचन र 7 जना ब्राह्मणको शंखनाद। यो केवल एउटा कर्मकाण्ड मात्र होइन, बरु नेपाली राज्य सत्ताको चरित्रमा आउन लागेको एउटा ठूलो सांकेतिक परिवर्तन पनि हो। शपथ ग्रहणमा प्रयोग हुन लागेका सङ्ख्याहरू संयोग मात्र होइनन्, यिनको पछाडिको गहिरो शास्त्रीय र वैज्ञानिक आधार लुकेको छ। सनातन धर्ममा 108लाई पूर्णताको प्रतीक मानिन्छ। खगोल विज्ञान अनुसार सूर्य र पृथ्वीको दूरी सूर्यको व्यासको 108 गुणा छ। मानव शरीरका 108 मुख्य ऊर्जा केन्द्रहरूलाई जागृत गराउन 108 बटुकले गर्ने स्वस्तिक वाचनले राज्यको शीर्ष नेतृत्वमा सकारात्मक ऊर्जा सञ्चार गर्ने विश्वास गरिएको छ। यसैगरी बौद्ध परम्परामा 107को सङ्ख्याले बुद्धका उपदेशहरूको प्रतिनिधित्व गर्छ। 107 जना लामा गुरुहरूले गर्ने मङ्गलको पाठले देशमा शान्ति, करुणा र बाधा अडचनको निवारण गर्ने आध्यात्मिक उद्देश्य राखेको छ। 7 जना ब्राह्मणले गर्ने शङ्खनादले विजयी र न्यायको उद्घोष गर्नेछ। यी सबैको समष्टिले बालेनले नेतृत्व गर्ने आगामी सरकारको जग आध्यात्मिक नैतिकतामा अडिएको सन्देश दिन खोजिएको छ। 2063 सालको राजनीतिक परिवर्तन र 2072को संविधानपछि नेपालको प्रधानमन्त्रीको शपथ ग्रहण एउटा औपचारिक र कहिलेकाहीँ विवादित प्रक्रिया बन्दै आएको थियो। विगतका प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली वा शेरबहादुर देउबा सबैको शपथ ग्रहणमा धर्मनिरपेक्षताको औपचारिक छाप हुन्थ्यो। विगतमा प्रधानमन्त्रीहरूले शपथ लिँदा ईश्वर शब्द राख्ने कि नराख्ने भन्ने विषयमा ठूला विवादहरू निम्तिएका थिए। कतिपयले ईश्वरका नाममा भन्न अस्वीकार गर्दै जनताका नाममा मात्र शपथ लिए। राजकीय समारोहहरूमा धर्म र संस्कृतिलाई नितान्त व्यक्तिगत विषय मानेर पाखा लगाउने गरिन्थ्यो। शपथ ग्रहण समारोह केवल सरकारी कर्मचारी र कूटनीतिक नियोगका प्रतिनिधिहरूको एउटा चिसो औपचारिक जमघट जस्तो मात्र देखिन्थे। तर बालेनको शपथ ग्रहणले औपचारिकताको पर्खाल भत्काउने देखिन्छ। उनले धर्मलाई व्यक्तिगत कोठाबाट निकालेर राष्ट्रको मूलधारमा गौरवका साथ स्थापित गर्न खोजेका छन्। यो परम्पराले राज्य र जनताको बीचमा रहेको सांस्कृतिक खाडललाई पुर्ने प्रयास गरेको देखिन्छ। बालेनले शपथमा धर्म र अध्यात्मलाई जुन उचाइ दिएका छन्, यसलाई लिएर बौद्धिक जगतमा मिश्रित प्रतिक्रियाहरू उत्पन्न हुन सक्छन्। एक थरीले यसलाई सांस्कृतिक पुनर्जागरण भन्दै स्वागत गरिरहेका छन् भने अर्का थरीले धर्मनिरपेक्ष राष्ट्रमा धार्मिक प्रदर्शन भन्दै आलोचना पनि गर्न सक्छन्। यद्यपि बालेन निकट स्रोतहरूका अनुसार यो कुनै एक धर्मको पक्षपोषण होइन, बरु नेपालको माटोको सुगन्धलाई राज्यको उपल्लो तहमा सम्मान दिनु हो। शुक्रबार मध्याह्न 12:34 जब बटुकहरूको मन्त्र र लामा गुरुहरूको मङ्गल वाचनले शीतल निवास गुन्जिनेछ, तब नेपालले केवल नयाँ प्रधानमन्त्री मात्र पाउने छैन, बरु एउटा नयाँ सांस्कृतिक दिशा पनि प्राप्त गर्नेछ। बालेन शाहको यो सुरुवातले राज्यलाई धर्म र संस्कृतिबाट अलग गर्ने पश्चिमा मोडेलको साटो धर्मलाई कर्तव्य र नैतिकताको आधार मान्ने पूर्वीय दर्शनतिर फर्काएको छ। 108 बटुक, 107 लामा र 7 ब्राह्मणका बीच उभिएर लिइने यो शपथले बालेनलाई केवल एक राजनीतिक नेता मात्र होइन, बरु एउटा सांस्कृतिक योद्धाको रूपमा पनि स्थापित गर्नेछ। अब हेर्न बाँकी यो छ कि यो आध्यात्मिक ऊर्जाले देशको थलिएको अर्थतन्त्र र राजनीतिलाई कति छिटो कल्याणको मार्गमा लैजान्छ। तर यति चाहिँ निश्चित छ, यो शपथ ग्रहण समारोह नेपाली इतिहासमा कहिल्यै नमेटिने स्वर्ण अक्षर बन्नेछ।